दर्शकवृन्द, मिसन न्युजमा स्वागत छ। उपत्यकाका सडकहरू हेर्दा साँच्चीकै बेहाल अस्तव्यस्त देखिन्छ। आज हामी ललितपुरको सुनाकोठी आइपुगेका छौँ। सुनाकोठीमा पनि अवस्था उस्तै छ। सुनाकोठीमा केही दिन अगाडि यहाँका स्थानीयहरूले वर्षौँदेखि यो बाटो पिच नभएको भन्दै विरोध प्रदर्शन नै गरेर आन्दोलनमा उत्रिनु पर्नेको अवस्था छ। आज हामी सुनाकोठी ललितपुरको अवस्थाको सडकको अवस्था देखाउनेछौँ, जहाँ कस्तो अवस्था छ र सडककै लागि साँच्चै के स्थानीय र जनताले विरोध र आन्दोलन नै गर्नुपर्ने हो त? सुनाकोठी सडकको वास्तविकता देखाउनेछौँ।
जाम भइरहेको छ झन् यो अहिले अस्ति भर्खर अब हामीले त्यस्तो बन्द गरिरहेका थियौँ होइन। अब अहिले झन् गिटीहरू खसालिदिएपछि यो बिजोगी सधैँ जाम भएछ, हिलो त्यस्तै, कहिले पानी छ्यापिदिँदैन, धुलो त्यस्तै, हामीलाई साह्रै गाह्रो समस्या भएर अस्ति त हामीले बन्द गरेका थियौँ।
हामी अब काम गरेर खानलाई पनि एकदम गाह्रो भइरहेको छ। धुलो धुवाँ अति अब बस्ने स्थिति नै छैन कि। अब जति हाम्रो अब जस्तै भनौँ अब आयु चाहिँ अब जस्तै कि आधी चाहिँ खान्छ जस्तो लाग्छ धुलो धुवाँले चाहिँ गर्दा। अब बिहान भयो उठ्दादेखि बेलुका सुत्दासम्म त्यहीँ बस्नुपर्ने हुन्छ। यति धुलो उठ्छ, यति धुलो उठ्छ, मान्छे चिन्न नै गाह्रो हुने कि।
24 घन्टा बस्नुपर्छ। जसले कारणले गर्दाखेरि दिनभरि धुलो खाँदै बस्ने, 24 घन्टा धुलो खाँदै बस्ने, हाम्रो बच्चाहरू पनि बिरामी हुने, आमाबुवाहरू पनि अब बिरामी हुने, अनि हामी पनि अब आयु कम हुने, अब हामीलाई पनि श्वास हुन थालिसक्यो। यसरी त जीवनभरि बस्न सकिँदैन नि। यसरी अब बाँच्नु पनि त एउटा स्तरीय बाँच्नुपर्ने हो, तर त्यसरी हामी त एकदम निकृष्ट रूपमा बाँचिरहेको छौँ कि। अब हामीले के गर्नु, अब यो सडक स्तर उन्नति हुनुपर्यो।
बाटो राम्रो नहुनु, बाटो बनाएर चाँडो बिग्रिनु, यो जम्मै कमिसनको खेल हो के। तपाईँको यहाँ तल्लो लेभलदेखि लिएर माथिल्लो लेभलसम्म वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर सभासददेखि लिएर यहाँ जति पनि आइजिबी, डिआइजिबी, सिडिओ जति पनि यहाँ हाम्रो ललितपुर जिल्लामा काम गर्ने हाकिमहरू हुनुहुन्छ नि, उहाँहरू एक आपसमा जम्मै कमिसनमा हिँडिरहनु भएको छ कि।
सुनाकोठी यो सडक खण्डमा ललितपुरदेखि सुनाकोठी लगनखेलसम्म, लगनखेलदेखि सुनाकोठीसम्मको जुन यो सडक खण्डमा चाहिँ दायाँ बायाँ 10-10 मिटर छोडेर, जहाँ 1 मिटर सेट ब्याक छोडेर सडक विस्तार गर्ने काम पनि भइरहेको छ। जहाँ 10-10 मिटरको सेट ब्याक सहितको 10-10 मिटरको छोड्नु पर्ने थियो, तर नगरपालिकाले दायाँ बायाँ 12-12 मिटरको सहितको सडक विस्तार गर्न खोजेपछि यहाँको स्थानीयहरूले विरोध गरेका छन्। यहाँ साबिकको जुन सडक छ त्यो त बनेकै अवस्था छैन, तर सडक विस्तारको नाममा पनि फेरि यहाँको स्थानीयको, जहाँ स्थानीयलाई विस्थापित गर्न खोजेको भन्दै यहाँका स्थानीयहरूले विरोध गरिरहेको अवस्था छ।
यो सडक विस्तार बस्ती बिच होइन कि गर्नुपर्ने त एउटा वैकल्पिक हिसाबले जानुपर्ने हो। तर यो सडक विस्तारमा हामीले रोक्या होइन, यथास्थितिमा पिच गरोस् हाम्रो चाहना हो। तर यदि सडक विस्तार गर्ने कानुन अनुसार गरोस्, किनभने मापदण्डहरू छ। एकछिनको लागि म एउटै मात्र कुरा, प्राचीन स्मारक ऐन, त्यो भित्र के भन्छ संस्कृति सम्पदा सबै पर्ने भयो नि। यो संस्कृति सम्पदा भन्ने बित्तिकै तपाईँको यो हाम्रो यो सुनाकोठीमा मात्रै, म यो सुनाकोठीको मात्रै कुरा थेचो चाबुङको बाहेक यहाँ त कति छ, अब सुनाकोठीमा मात्रै तपाईँको यो बस्तीभित्र मात्रै 65वटा सम्पदाहरू छन्। अनि 100 वर्ष पुरानो भएपछि अतिरिक्त त्यो संस्कृति भयो, यहाँको रीतिरिवाजहरूको कुरा हो। बस्तीभित्र त वैकल्पिक रूपमा तपाईँको नखु करिडोरहरू छ, त्यहाँबाट लाँदा त सजिलो थियो नि, त्यहाँबाट संस्कृतिलाई पनि ह्याम्पर पर्ने। यहाँ गर्दाखेरि तपाईँको पुरै विस्थापित हुने कि, त्यही भएर चाहिँ यो खासै यथास्थितिमा पिच गरोस्, तर बढाउने नदिनु, किन कानुन सम्पत्ति बढाउनुहोस्। किन मापदण्ड भनेको चाहिँ 2033 सालमा बनाइएको यो मापदण्ड हो। त्यो बेला 0 किलोमिटर मङ्गल बजार थियो, अहिले त्यहाँबाट हटेर त्यहाँ सम्भव हुँदैन। अब लगनखेल भनेर लगनखेल पनि आइसकेको अवस्था छ, त्यहाँबाट पनि सम्भव छैन भनेर यो सातबाट चक्रपटमा आइसक्यो। अब त्यहाँबाट पनि असम्भव भनेर यो अहिले टिका भएर पुगिसक्यो 0 किलोमिटर। अनि 0 किलोमिटर हटिसक्यो। यो राजमार्ग भन्ने यो जुन अहिले मापदण्ड छ नि, यो त्यो 11 मिटरको मापदण्डै हट्नुपर्ने। यो सडक विस्तार गर्ने त एउटा नियमहरू छ नि, 2034 सालमा जग्गा प्राप्ति ऐन छ, त्यो ऐनलाई टेकेर गर्नु पर्यो। धेरै कुराहरू छन्। यस्तो कुराहरूमा अब कुनै पनि बस्तीहरूमा तपाईँको गर्दाखेरि एउटा हाम्रो राज्यको तपाईँको केही नभए पनि धेरै कुराहरू छन् नि त। अब एकछिनलाई म एक्जाम्पललाई दिन्छु, ILO 169 2064-65 सालतिर यो नेपाल पनि पछि राष्ट्र बनेर अनि त्यो युएन ड्रिप अनि यता जाने, अनि हामी पनि यो पक्ष रास्ता भन्ने अहिले चाहिँ यही कुराहरू गरिराख्दाखेरि अनि नमान्ने कुरा भन्ने अनि यसलाई यथास्थितिमा पिच गर्नुपर्छ भन्ने हो। तर होइन, अलिकति छैन भने त दायाँ बायाँ मान्छेलाई बुझाएर कसरी जाने, यो अलिकति एक दुई फिटलाई कम्प्रोमाइजले छोड्ने मान्छे पनि होला नि, तर पेलेर भएको बस्ती नै विनाश गर्ने हिसाबले विकास नाममा विनाश र विस्थापित गर्नु भएन।
सरकारले यो विकासको नाउँमा बाटोलाई बढाउने भनेर फराकिलो बनाउने भनेर हाम्रो यो पुरानो बस्तीलाई तपाईँको तसनस पारिदिएछ। एक त भूकम्पले तसनस पारिदिएछ होइन, अहिले फेरि सरकारले अब त्यही पाको पारेर झन् जनतालाई चाहिँ नि त्यो घर त बनाउनु नसक्नेलाई झन् मुआब्जा दिन्छु भनेर हाम्रो चाहिँ नि अब 3 लाखको लोभ देखाएर 6 लाख चाहिँ नि अब बढी खर्च गर्नुपर्ने गरेर चाहिँ उनीहरूले मापदण्ड ल्याएर घर बनाउनै नसक्ने गरेर मापदण्ड ल्याएर उग्रिदिएछ। तर त्यसमा पनि अब सडकमा परेको सडकले चाहिँ नि दुईतिर चाहिँ नि मुआब्जा नदिने, भूकम्पले दिए सडकले उसबाट नदिने होइन, त्यसो गरेर चाहिँ नि मापदण्ड लगाइदिएछ होइन। अब एक त त्यो, एक त दुई नम्बर फेरि त्यो त के भने हाम्रो यो हाइवे रुट भनेको बस्तीभित्र हुन्छ कि हुँदैन, तपाईँ त्यो एउटा छलफल हुनु पऱ्यो के।
ठेकेदारहरूसँग हामी बोलाएँ, कुरा गरेँ। उहाँले चाहिँ अब त्यहाँ माथि टिका भैरवमा चाहिँ खानी बन्द भयो भनेर चाहिँ हामीले यो बेस झार्नु नसक्यो भनेपछि तपाईँहरूको त्यहाँ मात्रै खानी छ र अरू ठाउँमा छैन भनेर चाहिँ हामीले चाहिँ अरू ठाउँमा पनि ल्याउनुहोस् भनेर भनेपछि उहाँले एउटा दक्षिणकाली भन्नु त उहाँले हामीले त्यहाँ खानी देखेको छैन, दक्षिणकालीबाट झार्छु भनेर उहाँले यहाँ झार्नुभयो, रातारातै झार्नुभयो। त्यसपछि त्यहाँ सडक विभागको नियमअनुसार ल्याब टेस्ट गर्नुपर्ने रहेछ। पहिला ल्याएको पनि ल्याब टेस्टमा ल पास भयो भनेपछि उहाँले धेरै त्यहाँ यहाँ थुपार्ने आयो, अहिले पनि यहाँ बिचबिचमा छ। पछि उता सम्बन्धित निकायबाट चाहिँ पछि ल्याएको पनि टेस्ट गर्नुपर्छ भनेर फेरि टेस्टको लागि लानुभयो। लगेपछि यो ल्याएको चाहिँ के पनि मिल्दैन भनेर फिजाउनु दिनु भएन। त्यसपछि हामीले चाहिँ अब के गर्ने त भनेर चाहिँ त्यो ठेकेदारले चाहिँ अब हामीले उताबाट पनि बेस ल्यायौँ, उताबाट मिलेनौँ, अब उता नत्र चाहिँ हामीले चाहिँ अलिकति पहल गरिदिनुहोस्, हामी त्यहाँ माथि टिका भएर भएको स्टक भए पनि ल्याउँछौँ भनेर चाहिँ हामीले सिडिओ साहबसँग पनि बसेँ। त्यसरी हुँदैन, त्यो कसैको लागि स्टक सामान उठाउने कसैको लागि नहुने त्यस्तो हुँदैन। यो चाहिँ अब माथि यो सभासदहरूदेखि लिएर सबै नै त्यहाँ चाहिँ बन्द गरेर भने हामी चाहिँ यो सिफारिस दिन सकिँदैन भन्नुभयो। र हिजो मात्रै हामीसँग मेटेरियल्सै छैन, तपाईँहरू जहाँ मेटेरियल्स हामीले ठाउँ ठाउँ मेटेरियल्स मिलाउने काम हाम्रो होइन, स्थानीय निकायले कहाँ हामीले कहाँ मलाई के थाहा छ र कुन खानी कहाँ छ, त्यहाँको मेटेरियल्स मिल्छ कि मिल्दैन त्यो कुरा के पनि थाहा छैन। मैले हिजो डिसी साहबसँग बसेर भने कि सभासदज्यू पनि हुनुहुन्थ्यो, हामी 26-27 का अरू दलीय प्रतिनिधि अथवा यहाँ टोलवासीहरू पनि हामी 8-10 जना गएको थियौँ। ल कहाँ कहाँ छ त हामी यो भन्दा चाहिँ अब यो लास्टमा चाहिँ धादिङमा छ भन्ने कुरा आयो। अनि धादिङबाट ओसार्ने सम्भव छ, त्यो सम्भव छ छैन हामीसँग सोध्ने होइन नि।
दर्शकवृन्द, आज हामीले विशेष त सुनाकोठी चापागाउँ सडक खण्डको अस्तव्यस्ततालाई देखायौँ। यहाँ स्थानीय निकायलाई पनि सोध्यौँ हामीले। स्थानीय निकाय भन्छन् जहाँ हामीले दैनिक रूपमा यहाँको सडक विस्तार र स्तर उन्नतिको लागि सडक विभाग लगायत सम्बन्धित निकायलाई झकझकाइरहेका छौँ, तर अझैसम्म पनि यहाँको जुन सडक स्तर उन्नति हुन सक्नु पर्थ्यो त्यो स्तर उन्नति हुन सकेको छैन र यहाँका बासिन्दा जुन सुनाकोटीका बासिन्दा सडक विस्तार अथवा सडक स्तर उन्नतिकै लागि पनि आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। यो विडम्बना पनि हो, किनकि विकासको नाममा विनाश पनि भनेर यहाँका स्थानीयहरूले विरोध गरिरहेका छन्। जहाँ सडक विस्तारको काम पनि हुँदैछ, जहाँ स्थानीयहरूले यहाँको मौलिक संस्कृति मासेर सडक विस्तार गर्न खोजेको भन्दै विरोध पनि जनाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलानका साथ शङ्कर मोक्तान, सुनाकोठी, ललितपुर।